हामी जस्तो कपिलवस्तु चाहिँ लुम्बिनीबाट जस्ट 27 किलोमिटरको डिस्टेन्समा छ, एन्ड we have Tilaurakot, होइन, जहाँ चाहिँ गौतम बुद्धले तपाईँको 27 वर्षभन्दा बढी टाइम स्पेन्ड गर्नुभएको थियो। इन्क्लुडिङ it अरू यो Buddhist related, Buddha religion related we have many, Kudan भयो, होइन, अरू अरू एरियाजहरू पनि छ। तर तपाईँको लुम्बिनीमा आउने टुरिस्टलाई हामीले कपिलवस्तु भिजिट गराउन सकेनौँ, लुम्बिनीमा आउने टुरिस्टहरूलाई तिलौराकोट चाहिँ भिजिट गराउन सकेनौँ। What do you think, where we lack? हाम्रो कहाँ कहाँ पोजिसन के छ, हामीले किन ल्याक गऱ्यौँ जस्तो लाग्छ?
दिवस, यस्तो पहिला त thank you so much. अब तिमीले सुरुमै भनिहाल्यौ होइन, अब त्यो त्यतिखेर चाहिँ मैले पनि समय दिन भ्याइनँ। अब यो इलेक्सनभन्दा अगाडि हामीले प्लान गरेका थियौँ यसरी एकचोटि दाइ गफ गरौँ न भनेर। अब त्यो एक दुई एटेम्प्ट पनि भयो। I'm so sorry for that. अब त्यतिखेर भइदिए यसको महत्त्व र माने छुट्टै हुन्थ्यो होला, तर स्टिल त्यति ढिलो भएको छैनौँ। अब यो तिमीसित कुरा गर्ने मेरो इच्छा पनि थियो, आज जुरिया छ होइन। त्यो तिमीले पहिलो क्वेसन तिमीले जुन त्यो टुरिज्म रिलेटेड भन्यौ, यो फेरि नितान्त मेरो आफ्नो माइन्डसेट हो होइन। मेरो म त्यो मलाई आज तिमीले अपर्च्युनिटी पनि के दिनु पऱ्यो भने मेरो माइन्डसेटको हिसाबले मैले बोल्न पाउनु पऱ्यो होइन।
स्योर दाइ।
तिमीले तिलौराकोट भन्यौ, लुम्बिनी भन्यौ, टुरिज्मसित कुरा गर्यौ। मेरो यताखेर चाहिँ मेरो चाहिँ भ्रमले के भन्छ भने यो सबै is link to development होइन। तिलौराकोट म सानो भएदेखि देखेको तिलौराकोट हो त्यो। अहिले आजको दिनमा बाटोघाटो कम्पेरिटिभली होइन, त्यो पनि पुगेको छ त कहिले पनि पुग्दैन होइन। कम्पेरिटिभली पहिलाभन्दा डे बाई डे इम्प्रुभ भएका छन्, पहिलाभन्दा अहिले राम्रो छ। तर हामीले कस्तो खालको टुरिज्म खोज्या भन्ने कुरो ठुलो क्वेसन मार्क। मैले किन भनिरहेको छु भने म तौलिया बस्छु, अन एन एभरेज डेली म अस्ति गएको पनि थिएँ होइन, बेला बेला भिजिट पनि गर्छु। म सोध्छु कि अन एन एभरेज डेली कति बस आउँछ यहाँ, टुरिस्ट बस आउँछ नि होइन, त्यो इन्डियन तिलौराकोटमा त्यो इन्डियन नम्बर प्लेटका बसहरू होलान् अथवा चाहिँ नेपाली नै होलान्, जो होलान्, तर चाहिँ त्यहाँ vehicle movement is pretty good, not bad.
तिलौराकोटमा। हजुर,
दिनको 15देखि 20वटा बस एभरेजमा आउँछ। त्यही 20वटा बसमा भरेर आएको हुन्छ, टुरिस्ट आएकै हुन्छ। हामीले इन्फ्रास्ट्रक्चर बनाइदियौँ, इन्फ्रास्ट्रक्चर मात्र है, त्यो तिलौराकोटको त्यो खासै केही बनेको छैन, इन्फ्रास्ट्रक्चर त बन्यो। तर विडम्बना कहाँनिर छ भने त्यो 20वटा बस आएर त्यो तिलौराकोट घुमेर जाँदाखेरि हाम्रो तिलौराकोटको अथवा कपिलवस्तुको त्यो प्रेमिसेसभन्दा वरिपरिको अथवा बाहिरको एउटा पनि चिया नखाइकन जाने कस्तो खालको टुरिज्म हामीले हेरिरहेछौँ भन्ने कुरो म I'm still confuse है। त्यो मेरो लाइन होइन।
त्यो इन्टायर कपिलवस्तु अनि त्यहाँको त्यो सराउन्डिङले पनि त्यसबाट केही न केही बेनिफिट त लिनु पऱ्यो।
डेफिनेटली जबसम्म कम्युनिटीले बेनिफिट लिन सक्दैन, जबसम्म अझ प्रष्ट भन्दाखेरि त्यहीँको टाढाको कुरा छोडिदिउँ न, त्यहीँको वरिपरिको 4-5जना केटाहरूले जबसम्म रोजगारी पाउँदैनन् प्रत्यक्ष, तबसम्म के को लागि टुरिज्म गर्ने, कस्तो टुरिज्म कुरा गरिरहेको हामीले होइन। मैले भनिगएँ त, 20वटा बस आएकै छ, मान्छे घुमेर गएकै छन् होइन। एन्ट्री फी अहिले छैन, त्यो यता चाहिँ त्यो म्युजियममा आउँदा एन्ट्री फी लिन्छ। त यति भनेर त्यति मान्छे आइरहँदाखेरि अहिले 20 बसबाटै सुरु गरौँ न। 20 बसमा तिम्रो मेरो कपिलवस्तुले अथवा तिम्रो मेरो तौलियावाले अथवा तिम्रो मेरो हाम्रो आजको पुस्ताले के पाइरहेछौँ? अल्टिमेटली मेरो क्वेसन मार्क त्यहाँनिर हो क्या।
त्यो टुरिस्टलाई हामीले बसालेर चिया खुवाउन नसक्नु त हाम्रो कमजोरी हो नि। They are ready to, किनकि टुरिस्ट भने घुम्न आएको हुन्छ, रमाइलो गर्न आएको हुन्छ होइन।
exactly, एक्ज्याक्टली,
त्यो टुरिस्ट बसमा पनि आयो 20वटा बसमा, त्यसलाई हामीले रोकेर त्यहाँ चिया खाने इन्भाइरोमेन्ट त हामीले क्रिएट गर्नुपर्छ।
एक्ज्याक्टली।
यो किन ल्याक भयो जस्तो लाग्छ?
त्यही भएर टुरिज्ममा चाहिँ इन्फ्रास्ट्रक्चरसित लिङ्क गर्छौँ नि हामी, बाटो घाटो यो भएन त्यो भएन भनेर भने मतलब आजको दिनमा टुरिस्ट फ्लो इन्फ्लोको लागि हाम्रो बेसिक इन्फ्रास्ट्रक्चर तयार छ होइन। अब हामीले त्यही त मैले टुरिज्म यो भन्दैछु, टुरिज्म अलिकति कमर्सियलाइज पनि हुनु पऱ्यो। जबसम्म त्यसको इकोनोमिक एक्टिभिटी हुँदैन र त्यसले जबसम्म प्रत्यक्ष रोजगारी तान्दैन तबसम्म यस्ता खालका टुरिज्मको लागि हामी कपिलवस्तुवासीले हल्ला गर्नु बेकार छ क्या। त्यसले प्रत्यक्ष हामीलाई फाइदा हुन्छ, बहुत राम्रो गरौँ होइन। हुँदैन भने मैले त्यही भन्दैछु, म त अझै चाहिँ स्थानीय निकायलाई प्रदेशमा पनि कहीँ अब चाहिँ भनौँ न, म त्यो प्लेटफर्ममा त म छैन होइन, इन्फर्मली फर्मली कहिले कहिले भेट हुँदाखेरि म त्यही भन्छु, जबसम्म इकोनोमिक एक्टिभिटी त्यहाँ बढ्दैन त्यसको लागि काम गरौँ, त्यहाँ गरेर प्रत्यक्ष रोजगारी सिर्जना होस्, त्यहाँबाट आएको टुरिज्मले त्यसपछि नै बढ्दै जान्छ। आज 20वटा बस आयो, 20वटा बसले त्यहाँ कुनै एक्टिभिटी हामीले चाहिँ केही चाहिँ त्यो गर्ने भने फेरि मलाई जहाँसम्म लाग्छ प्राइभेट सेक्टरले हो क्या, त्यसमा पब्लिक प्राइभेट पार्टनरसिप हुनसक्छ कि प्राइभेट सेक्टरले अलिकति इनिसिएट गरेर अगाडि बढाएपछि त्यो 20बाट 40 हुनलाई टाइम लाग्दैन क्या होइन। तर चाहिँ बाटो घाटो इन्फ्रास्ट्रक्चर भएन, यो भएर आएन, त्यो भएर आएन। अहिले रिसेन्टली पनि चाहिँ $85 मिलियन कति हो चाहिँ हिजो अस्ति मैले सुनेको थिएँ, अब लुम्बिनी विकास कोषको भने डेफिनेटली तिलौराकोट पर्ला, त्यसको लागि लोन लिएको छ भनेर। बस त्यो लिएको लोनको प्रोडक्टिभिटी र त्यो लोनको ब्याज तिर्दाखेरि हामीलाई थप भार नपरोस्, त्यसको रिटर्न आउनु पऱ्यो। रिटर्न आउने भनेको अल्टिमेटली त्यो प्रोडक्टिभ सेक्टर भनेर गनिनु पऱ्यो, त्यसबाट इकोनोमिक एक्टिभिटी बढ्नु पऱ्यो, त्यसबाट प्रत्यक्ष रोजगारी सिर्जना आउनु पऱ्यो। सिम्पल।
त्यसलाई हामीले प्रमोसन गर्न पनि कतिपय हदमा नसकेको हो कि। बुद्ध त म्याक्सिमम् टाइम स्पेन्ड त कपिलवस्तुमै भएको छ होइन। अब त्यहीँ उहाँहरू उता लुम्बिनीमा जन्मिए पनि तपाईँको उहाँको हुर्काइ बढाइ सबै कपिलवस्तुसँग जोडिएको छ। अर्को कुदान होला, अरू अरू रिलिजियस प्लेस पनि बुद्ध रिलेटेड टन्नै छ कि त्यो एरियामा हामी गयो भने। सो हामीले अलिकति प्रमोसनमा पनि ध्यान दिएनौँ कि। अनि प्रमोसन भए भए चाहिँ टुरिस्ट फ्लो 20वटा गाडीबाट 200वटा आउँथ्यो। अनि बल्ल तपाईँको प्राइभेट सेक्टरले नि यहाँ त रहेछ है, यहाँ टुरिस्टको फ्लो छ, हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खालको बल्ल माइन्डसेट बन्थ्यो कि। किनकि जहाँ व्यापार छ त्यही नै जाने हो प्राइभेट सेक्टर।
भाइ यो प्रमोसनको कुरा चाहिँ हेर है, अब आजको जमानामा तिमीले हामीले कुरा गर्दाखेरि प्रमोसन पहिला जस्तो चाहिँ कुनै रकेट साइन्स होइन यार। पहिला जस्तो चाहिँ अब चाहिँ के अरे टाइम्समा छाप्नुपर्ने, सिएनएनमा चाहिँ एड दिनुपर्ने जमाना छैन नि। सोसियल मिडियाको जमानामा प्रमोसन कुनै चाहिँ अप्ठ्यारो कुरो हो र? म अझै पिन पोइन्ट गरेर म भनिदिन्छु, हामी कहाँ रैथाने काला निमक चामल भन्छन् नि, केही नगरौँ न, काला निमक चामल 500-500 ग्राम प्याक गरेर बाहिर, अब भाइ पनि गएको छौ होइन, बाहिर कुनै पनि त्यस्तो डेस्टिनेसनमा जाँदाखेरि सोभिनर सप भनेर हुन्छ नि, एउटा उपहार, तिलौराकोट आएपछि किनेकी किनेर लिएर जाउँ।
हजुर हजुर पऱ्यो
त्यो 20वटा बसको म चाहिँ टुरिस्टले टार्गेट गर्दैछु है, त्यो 20वटा बसकोले 25%ले मात्रै बुद्धको भूमिमा उत्पादन भएको चामल काला निमक हो नि त, काला निमक मात्रै 500 ग्राम प्याक गरेर त्यति मात्रै एज अ सोभिनर लिएर जाने, यहाँबाट स्टार्ट गरौँ न, यति मात्रै स्टार्ट गरौँ न।
चामल हो।
त्यसपछि आउने त्यसको भनौँ मल्टिप्लिकेसन, यसबाट आउने चाहिँ फर्दर चाहिँ इफेक्टहरू बिस्तारै आउँदै जान्छ नि।
त्यसको इनिसिएसन कसले लिनु पऱ्यो? कम्युनल लेभलमा मात्रै इनिसिएसन लिएर फेरि त्यसको बिक्री वितरणको कुरा होला, त्यसको व्यवस्थापनको कुरा होला, कहाँबाट सुरु गर्ने यसको
होइन, इनिसिएसन त अब अहिले जुन खालको भनौँ न, इनिसिएसन गर्ने त तिमीले हामीले नै हो, र अझै प्रमुख तया जिम्मेवार व्यक्तित्व जो निर्वाचित भएर जानुभएको छ उहाँले कुरा उठाउनु पऱ्यो नि। फर्स्ट पोइन्ट यो गरौँ, यो त इमिडिएट भने कुनै पनि काम गर्दाखेरि short term, medium term, long term त हुन्छ नि। सर्ट टर्म इमिडिएटली यो काम गरौँ। मैले त्यहाँ सोधेँ पनि यो सोभिनर सप खोल्नुलाई के गर्नुपर्छ होइन, तथा नाम नियमहरू छन्, त्यो नियमहरू तपाईँले चाहिँ रिभाइज गर्नु पऱ्यो।
त्यो कम्प्लेक्सिटी? त्यही त, त्यहाँ बस्ने त्यहाँको लोकलले त त्यो कम्प्लेक्सिटी पुरा गर्नै सक्दैन।
लोकलले त बिचराले के गर्न सक्छ, उसले यति आइडिया पनि भन्नु सक्दैन। उसलाई चाहिँ प्रत्यक्ष रोजगारी दिने हो र भोलिबाट चाहिँ अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने हो भने ऊ आफै खुसी भइहाल्छ।
जस्तो त्यहाँको इन्फ्रास्ट्रक्चरको केसमा जस्तो बाहिरको इन्भेस्टमेन्ट पनि अलिकति आउँथ्यो होला, जस्तो हामीले पहिला युनेस्कोमा राख्नका लागि पनि एटेम्प्ट गरे हो, अनि त्यसलाई टेन्टेटिभ लिस्ट अफ युनेस्को भनेर पनि त्यसलाई पछि तिलौराकोटलाई पनि इन्क्लुड गरेको छ भन्ने न्युजहरू पनि आयो। त्यसका लागि पनि हामीले एग्रेसिभली लाग्न सकेनौँ कि जस्तो लाग्यो हाम्रो लिडरसिपदेखि लिएर।
फेरि मेरो यो कुरामा दिवस यस्तो छ, युनेस्को यी सबै जार्गनहरूलाई सेकेन्डरी राख मेरो भाइ। यो युनेस्को हेरिटेज साइटमा पऱ्यो परेन, अल्टिमेटली मलाई भन्छौ भने होइन, I'm very sorry to say this, मलाई भन्छौ भने अल्टिमेटली इकोनोमिक इन्डिकेटर मेरो लागि ठुलो कुरो हो।
हजुर,
मलाई त तिलौराकोट होस् या वरिपरिका वडाका गाउँका मान्छेहरूले कति रोजगारी पायो भने मापक मेरो त्यो हो क्या।
रादर देन कुनै एउटा इन्स्टिट्युसन
या युनेस्को आओस् नआओस् मलाई मतलब छैन त्योसित। युनेस्को नआएका साइटहरू पनि छन् नि, भनौँ न, तिमी हामी नै विदेश घुम्न जान्छौँ, कुन ताकि युनेस्को साइट चाहिँ खोजेर जाने हो र हामी?
छन् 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 छैन।
अनि त्यति छोडिदिउँ न। अहिले मैले जुन 15वटा 20वटा बसको भने 15वटा 20वटा 20 बसको कम होला, तर 15 बसको बडै स्टार्ट गरौँ न। 15 बस त आएकै छ नि त, ना होइन नि। 15 बसबाटै स्टार्ट गरौँ, यहाँबाट इकोनोमिक एक्टिभिटी बढ्नु पर्यो। त्यहाँ भएका दाइ भाइ बहिनीहरूले कमसेकम रोजगारी पाउनु पर्यो, त्यहाँबाट स्टार्ट हुन्छ।
डे वान के गर्नु पऱ्यो यसको लागि?
डे वान इमिडिएटली त्यहाँको नियम कानुन के छ संशोधन गरेर त्यहाँ कमसेकम इकोनोमिक एक्टिभिटिज हुने, त्यो रेस्टुरेन्टको फर्ममा होला, त्यहाँ सोभिनर सपको फर्ममा होला, त्यहाँ कमसेकम आएको टुरिस्टलाई होल्ड गराउनु पऱ्यो कि भाइ। 1 घन्टा 2 घन्टा होल्ड, 2 घन्टाबाट स्टार्ट गर न। लन्च हुनसक्छ कि किन हुन सक्दैन? बिहान आएर लन्च किन खान सकिँदैन त्यहाँ?
गभर्मेन्टले आएर होटेल खोलिदिने कुरा त भएन।
त्यो आह्वान गरोस् न गभर्मेन्टले चाहिँ, ल यति चाहिँ अधिकरण गर्ने भने चाहिँ युनेस्को भनेर लागेको छ, यत्तिकै एफर्ट ल इकोनोमिक एक्टिभिटिजको लागि यहाँ चाहिँ कुनै पनि चाहिँ साइटमा सोभिनर सप चाहिन्छ भन्ने कुरो पनि भनिदिनु, कसैले भनिरहनु पर्छ र एलोकेट गरिदियोस् न।
अथवा केही समयको लागि ट्याक्स फ्री, ट्याक्स हेभेनको कन्सेप्ट पनि लागु हुनसक्छ केही स्टार्टिङ पर्पजको लागि
त्यो पछि कुरा भयो, त्यो ट्याक्स हेभन त्यतातिर पनि नजाउँ यार अहिलेलाई इमिडिएटली है। I'm very sorry, मैले अब फेरि अलिकति लङ टर्म मैले कुरा गर्न सकिनँ, इमिडिएटली यो पछि कुरा गर्दै जाउँला। अहिले इमिडिएटली कमसेकम 15वटा जुन बस आएको छ, त्यो त आएको फ्याक्ट भन्दैछु म, 15वटा बसमा आएको मान्छेलाई तेलौराकोटभित्र घुमेर बाहेक पनि 1 घन्टा मात्र इङ्गेज गर्ने, त्यहाँबाट सोचौँ न ल।
आएको हो।
त्यो इङ्गेजमेन्टले कमसेकम 10जना प्रत्यक्ष रोजगारी त पायो भने, कसले पायो? कपिलवस्तुले पायो नि। यहाँबाट स्टार्ट गरौँ अनि त्यसपछि बल्ल दिगो सस्टेनेबल टुरिज्म यहाँनिर हुन्छ कि बनाएर मात्र बन्दैन।
त्यो प्राइभेट प्राइभेट सेक्टरले पनि, गभर्मेन्टले पनि।
प्राइभेट सेक्टर त भाइ यस्तो छ, प्राइभेट सेक्टरलाई चाहिँ जहाँ कमाइ हुन्छ त्यहाँ त ऊ डेफिनेटली आउँछ नि।
त्यहाँ त
पानी त ओह्रालै लाग्ने हो नि, कमाइ गर्ने मान्छे अपर्च्युनिटी हेरेर बसिरहेको छ न। अहिले नै भनौँ न, मै कपिलवस्तु जाँदाखेरि चाहिँ मैले भर्खरका केटाहरू दाइ मसित यति पैसा चाहिँ के गर्ने दाइ यसो चाहिँ भनिदिनुहोस् न भन्ने मान्छे कति छन्?
के
तिमीको पनि आउँछ नि, आउँदैन?
हजुर,
अनि यो गर्छ नि केटाहरूले, किन गर्दैन?
तर तिनीहरूलाई फेसिलिटेसन चाहिँ गर्नु पऱ्यो भन्ने
अपर्च्युनिटी डेफिनेटली गरिदिनु पऱ्यो। यो ठाउँ छ है, ल ठाउँ छ, ल केटा आएर गर भने ठाउँ त व्यवस्था त गरिदिनु पऱ्यो नि। गयो मजाले गर्छ नि, गर्ने मान्छेहरू कमी छ र।
जस भविष्य चाहिँ छ तिलौराकोटको।
भविष्यभन्दा पनि सस्टेनेबल होस् भन्ने मेरो भनाइ हो कि जे छ त छ होइन। यो पुर्खाबाट कमाएर आएको तिलौराकोट भयो, कोटियो चाहिँ यो जति पनि चाहिँ साइटहरू भनेर कुरा गरियो नि, साइटहरू त टन्नै छन्, तर त्यसलाई इकोनोमिक एक्टिभिटीमा कन्भर्ट गरेर सस्टेनेबल बनाउनु पर्यो।
ओके,
जबसम्म इकोनोमिक एक्टिभिटीमा कन्भर्ट हुँदैन तब कुनै पनि साइटहरू सस्टेनेबल हुँदैनन्।
हुँदैन, त्यो सर्ट टर्म मात्रै हो, फर्किने फर्किने।
जाने, हेर्ने, भेटी चढाउने, फर्केर आउने।